दर्शकबिन, नेकपा एमालेसँग सम्बन्धित सबै भ्रष्टाचारका फाइल खोल्न माग गरिएको छ। दर्शकबिन, नेकपा एमालेकी सचिव एवं लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालले नेकपा एमालेसँग जोडिएका सबै मुद्दाको छानबिन गर्न सरकारसँग माग गरेका छन्। माओवादी काङ्ग्रेस वा अन्य पार्टीसँग जोडिएका फाइलको विषयमा नेकपा एमालेलाई चासो नभएको तर एमालेसँग जोडिएका सबै फाइल खोलेर अनुसन्धान गर्न पार्टीले नै आग्रह गरिरहेको उनले बताएका छन्। नेकपा एमाले लुम्बिनी प्रदेश अधिवेशनको तयारीका लागि बुटवलमै रहेकी सचिव पद्मा अर्यालले सोमबार स्थानीय सम्पादकहरूसँग कुराकानी गर्दै नेकपा एमालेको नामसँग जोडिएका अनियमितता, भ्रष्टाचार वा अन्य जुनसुकै फाइल पनि खोलेर अनुसन्धान गर्न नेकपा एमाले खुल्लम खुल्ला रूपमै माग गरेको उनले बताएका छन्। आफू र आफ्नो सरकार जोडिएका फाइल खोल्न नखोले हामीलाई सरोकार छैन उनले भनिन्, तर नेकपा एमालेका नाम जोडिएका जति फाइल र मुद्दा छन् सबै खोलेर अनुसन्धान गरेर कारवाही गरियोस् उनले माग गरेकी छन्। यो सँगै नेकपा एमालेमा हैलाखैला मचिएको छ। यति ओम्नी काण्ड लगायतका विभिन्न काण्डहरू नेकपा एमालेको सरकारको पालामा रहेको भन्दै मन्त्री, पूर्व मन्त्रीहरू तथा शीर्ष नेताहरू समेत मुछिएका छन्। पार्टीले जति खुल्ला रूपमा भने तापनि नेकपा एमालेको नाम जोडिएका फाइल खोल्न सरकार नै तयार नभएको उनले बताएका छन्। किनभने खोल्दा केही भेटिँदैन उनले भनिन्, अनि फेरि भन्न पाइँदैन उनले भनिन्। फाइल नखोलेर नेकपा एमाले अनावश्यक आरोप लगाएपछि आफ्ना गल्ती ढाकछोप गर्न सरकारलाई सजिलो भएको छ। पशुपतिको जलहरीमा छानबिनपछि पनि केही फेला नपरेपछि अन्य फाइलमा सरकारले नै नेकपा एमालेको नाम जोडिदिने तर फाइल नखोल्ने नियोजित खेलमा सरकार लागेको उनले बताएकी हुन्। उनले राज्य सञ्चालकहरूसँग गैर जिम्मेवार बन्दा जनता निराशा बढेको बताएका छन्। अर्थतन्त्र दयनीय बनेको, मानव विकास सूचकका गिर्दो भएको मुलुकमा आर्थिक दुर्दशा र दुर्भाग्य निम्तिएको समेत उनको भनाइरहेको छ। आज धेरै व्यवसायीहरू खोला खोला र छत खोज्दै हिँड्नु परेको छ। जनतामा निराशा बढेको छ। उनले भने हिजो चरम कोभिड महामारीको बेलामा न डगमगाएको अर्थतन्त्र आज कसरी यस्तो अवस्थामा पुग्यो। सरकार गैर जिम्मेवारी बन्दाको परिणामले देशमा थप दुर्भाग्य निम्ताउँदैछ उनले बताएका छन्। जनताको निमित्तभन्दा पनि क्षणिक स्वार्थका लागि बनेको गठबन्धनले जनताका निमित्त काम गर्न नसक्ने उनको आरोप रहेको छ। गठबन्धन देशको समस्या समाधान गरेर अवस्था सुधार्नतिर, प्रतिपक्षलाई कमजोर बनाउनतिर, नेकपा एमाले सिद्धाउनेतिर धाउन लागेको पनि उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, अन्तत उनले नेकपा एमालेसँग जोडिएका सबै मुद्दा तथा भ्रष्टाचार, चोरी तथा डकौटी, हत्या, हिंसा सबै जे जे छन् उनले फाइल खोल्न समेत उनले आग्रह गरेकी छन्। दर्शकबिन, पछिल्लो समय नेकपा एमालेका विभिन्न काण्डहरू बाहिरिसकेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत हङकङबाट सुन तस्करी गरेर ल्याइएको 60 किलो 716 ग्राम सुन र विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूह बीच कनेक्सन देखिएपछि नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र उनका छोरालाई झड्का लागेको छ। भेकमा लुकाएर दुबईबाट ल्याएको सुनबारे पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको थियो। 60 किलो सुनबारे अनुसन्धान गरिरहेका एकजना अधिकृतले दुईवटा तस्कर समूह बीच कनेक्सन देखिएको जानकारी दिएका हुन्। भेपमा सुन ल्याउने समूहका चिनिया नागरिक दा ओ जिङ वाङ र 60 किलो सुनमा संलग्न चिनिया बीच सम्पर्क भएको खुलासा भएको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको यसमा संलग्नता भएको भन्दै चर्को विरोध र उनलाई थुन्न आग्रह गरिएको छ। यसैबीच माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा अब यस प्रकरणमा जति बेला पनि पक्राउ पर्न सकिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा प्रमुख मुख्य नायिकाहरूलाई नै उन्मुक्ति दिएपछि मुद्दा फितलो हुने पक्कापक्की भएको छ। यो सँगै पूर्व प्रधानमन्त्री द्वै डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई उन्मुक्ति दिएको खुलासा भएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई, पूर्व मुख्य सचिव लीलामणि पौडेललाई प्रतिवादी नबनाई सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। सरकारी कर्मचारीलाई मात्र दोषी दिएर सरकारी वकिल कार्यालयले 4 पूर्व मन्त्री बाहेक सबैलाई उन्मुक्ति दिँदै मुद्दा दायर गरेको हो, जसले गर्दा मुद्दाको गति अपेक्षा गरेभन्दा कमजोर बनेको छ। ललिता निवासको जग्गा हिनामिना गर्ने विरुद्ध सङ्गठित अपराध र कृत्यको कसुरमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निर्णय प्रक्रियामा संलग्न मुख्य निर्णयकर्ता अधिकारी नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रतिवादी नबनाई तत्कालीन खरिदारीदेखि सचिवसम्मका कर्मचारी, केही मन्त्री र भूमाफिया बिचौलियासम्मलाई मात्रै मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेर सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएपछि यति बेला उसको चर्को विरोध भइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच सङ्गठित अपराधमा 62 दिन थुनेपछि कृत्यमा मुद्दा मात्र मुद्दा गरिएको छ। ललित निवास जग्गा प्रकरणमा सरकारी वकिलले कृत्यमा मात्रै मुद्दा दर्ता गरेसँगै आरोपीहरूलाई एक महिना गैर कानुनी हिरासतमा राखेको प्रश्न प्रहरीले सामना गर्नुपर्ने स्थिति बनेको छ। जानकारहरूका अनुसार यसमा म्याद थपका लागि अनुमति दिने न्यायाधीश र सरकारी वकिल पनि जिम्मेवारी रहेको बुझिएको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई पक्राउ गरेर प्रहरीले सुरु गरेको ललिता निवास जग्गा प्रकरणको अनुसन्धान 62 दिनपछि सरकारी लिखित कृत्यको कसुरमा समेत सीमित भएको छ। सङ्गठित अपराध र सरकारी लिखित कृत्यको कसुरमा अनुसन्धान गरेर प्रहरीले बुझाएको रायसहित प्रतिवेदनलाई जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले कृत्य कसुरमा मात्र सीमित गराएको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गौर घटनाको छानबिनका लागि गृह मन्त्रालयले छानबिनका लागि सम्बन्धित निकायलाई पत्रचार गरेको छ। गृह मन्त्रालयले उक्त घटनाका दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन पत्रचार गरेको हो। यससँगै जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव पक्राउ पर्ने खबर प्राप्त भएको छ। गौर घटनाका मुख्य नायक भनिएका उनलाई पहिलेदेखि पक्राउ गर्न सङ्घर्ष समितिले माग गरिरहेको छ। गौर घटनाका पीडितहरूले दोषीलाई कारबाहीको माग गर्दै आएका छन्। 2063 चैत 7 गते रौतहटको राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी केन्द्रबीच झडप हुँदा 27 जना माओवादी नेता तथा कार्यकर्ताहरूको हत्या भएको थियो। उक्त घटनाको दोषी उप कारबाही हुनुपर्ने माग गर्दै पीडितहरू आन्दोलनमै उत्रिएपछि साउन 23 गते पीडित र गृहमन्त्री बीच सहमति भएको थियो। उक्त सहमति अनुसार नै मन्त्रालयले सम्बन्धित निकायलाई पत्रचार गर्दै दोषीमाथि कडाभन्दा कडा कारबाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। उक्त घटनाका सम्बन्धमा पीडितसँग सरकारले सम्झौता गरेपछि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव चिडिएका थिए भने सरकारी छाड्ने धम्की समेत दिएका थिए। केपी शर्मा ओलीसँग पनि उनले भेटवार्ता गरेका थिए। केही दिन अघि तराईमा आयोजित जसपाको एक कार्यक्रममा यादवले घोर घटना राजनीतिक घटना भएकाले कारबाही प्रक्रिया अगाडि बढे देशमा आगो बल्ने समेत चेतावनी दिएका थिए। दर्शकबिन, यसैबीच यता संसदीय समितिको सभापतिमा माओवादी केन्द्र र राप्रपाले कोटामा भागबण्डा गरेका छन्। चुनाव सकिएको 9 महिनापछि प्रतिनिधि सभा अन्तर्गत 10 विषयगत समितिले सभापति पाउँदैछन्। एक समिति बाहेक भागबण्डाका आधारमा संसदीय समितिका सभापति बनाइँदैछ। भागबण्डाका कारण 9वटा समिति सभापति सर्वसम्मत हुने भएका छन् भने एउटा समितिको सभापतिका लागि मात्रै चुनाव हुँदैछ। दलहरूबीच भागबण्डामा कुरा नमिल्दा लामो समयसम्म समितिले सभापति पाएका थिएन। समितिका सभापतिले राज्य मन्त्री सरहको सुविधा पाउने जानकारी प्राप्त भएको छ। यसैबीच संसदीय समितिको सभापतिमा भागबण्डा लगाउँदा माओवादी केन्द्रको कोटामा राप्रपालाई पारिएको छ। यसको बदलामा कोशी प्रदेशमा राप्रपाले सत्तारूढ दल गठबन्धनलाई दर्शक महानुभावहरू मत दिने र सरकारलाई समर्थन गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मलाई संविधान मिचेको भन्नेहरूको वास्तविकता कोशी प्रदेशमा देखिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिला आफूलाई संविधान मिचेको आरोप लगाउनेहरूको वास्तविकता अहिले देखिएको बताएका हुन्। पहिले स्याल हुइया गर्नेहरू अहिले संविधान विपरीत काम गर्दा चुइक्क नबोलेको केपी शर्मा ओलीको आरोप लगाएका छन्। आइतबार विराटनगरमा एमाले कोशी प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने उनीहरू त म्युजिकल चेयरका खेलाडी भन्दा माथिका पनि देखिएनन्।
यसैले केपी शर्मा ओलीले भने कुर्सीमा कुदेर झ्याप्प बस्ने र विजेता घोषित गरिहाल्ने परिपाटी देखिएको केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शकबिन, कोशी प्रदेशमा मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतको विषय कोट्याउँदै उनले मत सच्याउने समय घर्किसकेको अवस्थामा सभाध्यक्षलाई मतदान गराउनु तमासा मात्र भएको जिकिर गर्दै सत्ता गठनको ध्यान कुर्सीमा मात्रै भएको उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो आलोचना गर्ने जनता विरुद्ध प्रदर्शन गर्ने घोषणा गरेका छन्। धरानमा अशान्ति मच्चिन लागेपछि जिल्ला प्रशासनले शनिबार निषेधाज्ञा समेत जारी गरेको थियो। निषेधाज्ञा खुले लगत्तै मेयर हर्क साम्पाङले भदौ 15 गते आफूलाई चौतर्फी घेरा गर्ने जनता विरुद्ध प्रदर्शनमा उत्रिन सहभागी हुनका लागि सबैलाई उनले आग्रह गरेका।